दर्शकवृन्द नमस्कार। डाफे टिभी अनलाइन हेरेर बसिरहनुभएका सम्पूर्णलाई म करुणाको तर्फबाट हार्दिक स्वागत छ। आज मसँग एउटा विशेष गेस्ट निम्ताएको छु मैले। मोडल तथा एक्टिङ पनि गरिसक्नु भएको एक्ट्रेस पनि हुनुहुन्छ लीला गिरीजी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। लीला, हाल केमा व्यस्त हुनुहुन्छ?
केही म्युजिक भिडियोमै बिजी छु।
कुन कुन रिसेन्ट कुनै आउँदैछ त्यस्तो?
एउटा आउँदैछ पौने फागुनको, अनि एउटा तीजको गीत आउँदैछ।
कहिलेदेखि अब डान्सबाट नै यो प्लेटफर्ममा छिर्नु भयो कि कसरी यता?
फर्स्ट त मैले डान्स बिट नै गरेँ होइन, तर पनि स्याडमै प्रायः धेरै स्याडमै छ, डान्स बिट भनेको कमै छ, त्यही भएर सबैले स्याडमै बोलाउनु चाहिँ स्याडमै छ धेरै।
पर्सनली स्याड हुनुहुन्छ तपाईँको? धेरै अफर आउँछ स्याड सङहरूको है, अब त्यस्तो डान्सिङ बिट भन्दा नि स्याड सङहरूको धेरै आउँछ। पर्सनल कतिको इमोसनल?
त्यस्तो छैन, म ह्याप्पी नै छु, खुसी नै छु म।
केही कुरा नपुगेको त होइन कि बोयफ्रेन्डहरू त्यस्तो केही?
होइन होइन, त्यस्तो केही पनि होइन,
पक्का होइन? अनम्यारिड हुनुहुन्छ?
छैन।
सुर्खेत के हुनुहुन्छ है तपाईँ? जाजरकोट जन्मिनु भयो कि सुर्खेत बस्नुभयो कि? यो फिल्डमा छिर्दा गाह्रो कतिको हुँदो रहेछ र अहिलेसम्म तपाईँले 150-200 भिडियो गर्दासम्म आफूलाई के राम्रो पाए झैँ लाग्छ?
गाह्रो त हुन्छ नै होइन, फर्स्टमा पनि गाह्रो भएको थियो, तर पनि मलाई सपोर्ट गर्ने मान्छेहरू हुनुहुन्थ्यो कि यो फिल्डको दाइहरू नै भएर त्यति फर्स्टमा अरूलाई जति गाह्रो हुन्छ, जति सङ्घर्ष गर्नुपर्छ नि त्यति मलाई परेन, सङ्घर्ष त गर्नु परि नै हाल्छ होइन, त्यति गाह्रो चाहिँ भएन। अब अहिले त ठिकै छ, त्यस्तो गाह्रो भएन।
त्यस्तो गाह्रो हुँदो रहेनछ भनेपछि।
होइन होइन, गाह्रो चाहिँ हुन्छ होइन, हुन्छ नै, किनभने कि त यो फिल्डमा छिर्नलाई पैसा नै हुनु पऱ्यो होइन, कि त सपोर्ट गर्ने मान्छे हुनु पऱ्यो, अनि यस्तो हो नि त, आफूमा पनि क्षमता हुनुपर्छ नि त होइन। फेरि म पहिलादेखि डान्सहरू गर्थेँ, यस्तो के अरे सडक नाटकहरू गरिरहन्थेँ कि, अनि त्यही भएर मलाई त्यस्तो गाह्रो चाहिँ भएन।
मुभी पनि गर्नुभयो है तपाईँले त, दुईवटा मुभी जति गर्नुभयो, अब अर्को पनि गर्दै हुनुहुन्छ हामीले इन्फर्मेसन पाए अनुसार। के छ
फिल्म चाहिँ दुइटा गरेको मैले होइन, एउटा चाहिँ मेन नायिकाकै रोलमा गरेँ होइन, त्यो फिल्म चाहिँ अहिलेसम्म आएको छैन होइन। अनि फर्स्ट मुभी चाहिँ धीरेन शाक्य दाइ हामी सबै थियो, त्यसमा चाहिँ एकजना सरलाई मैले चिनेको थिएँ, दिनेश पाखरिन होइन, उहाँले चाहिँ उहाँ मार्फत चाहिँ के अरे उहाँको छोरीको रोलमा खेलेको थिएँ फर्स्ट मुभी चाहिँ, त्यो चाहिँ चलिसक्यो।
अर्को पनि आउँदैछ, त्यसमा केही भन्ने कि?
आउँदैछ भनेर गर्ने कुरा भएको छ, दसैँ तिहारको बिचमा सुटिङ हुने कुरा चाहिँ भएको छ, तर त्यस्तो फिक्स नै चाहिँ भएको छैन, अब हुन्छ होला सायद।
ओके, लाइफ तपाईँ सानै हुनुहुन्छ तपाईँ त है, भर्खर 20-22 भनेपछि सानै एज हो तपाईँको। यति चाँडो 3-4 वर्षमा नै धेरै म्युजिक भिडियोहरू खेलिसक्नुभयो। किन त्यो कस्तो म्युजिक भिडियो आए पनि गरिदिने हो कि अलिकति सेलेक्टिभ गर्नुहुन्छ, के छ त्यसमा चाहिँ?
होइन, फर्स्ट फर्स्टमा मैले जस्तो पनि गर्थेँ होइन, जस्तो नराम्रो भए पनि टिभीमा बज्ने नभए पनि जस्तो भए पनि गर्थेँ, अहिले चाहिँ सिलेक्ट गरेर मात्रै गर्छु।
ओके, अहिले त्यसैले अलिकति रेसियो घटेछ कि गर्ने?
होइन होइन, त्यस्तो होइन, अहिले चाहिँ तिजको सिजन भयो क्यारे होइन, अब हामी भनेको स्याड सङ गर्ने मान्छे तिजमा अलिकति डान्स गर्न आए पनि अफर अलिक आउन गाह्रो नै हुन्छ, त्यही भएर त्यस्तो चाहिँ होइन, अब दसैँ तिहारमा गरिन्छ।
स्याड सङ भन्नुभयो, अस्ति भर्खर प्रकाश सपुतजीको स्याड सङ बोलो माया आएको थियो, त्यसमा अफर आएन त तपाईँले?
थिएन थिएन,
स्याड सङ है त्यो छुट्यो तपाईँको, मिस भयो किन?
मिस धेरै हुनुहुन्छ नि त, म मात्र छैन नि त स्याड सङ गर्ने, मभन्दा सिनियर दिदीहरू हुनुहुन्छ नि त, त्यही भएर आएन मलाई चाहिँ।
कनेक्टेड हुँदैन आफूले अहिले म्युजिक भिडियोमा एउटा कुनै तपाईँलाई मनपर्ने चाहिँ कुन छ? यो वाला म्युजिक भिडियोमा मैले धेरै राम्रो काम गरेँ, यस्तो थियो, चल्यो राम्रो, त्यस्तो केही
एउटा थियो सिकेम्पुङले गाएको आधुनिक सङ कोही कोहीको माया, एकदम मनपर्छ मलाई त्यो गीत होइन। अनि अहिले स्याड बजारमा आएको छ कि पौडेल थलीको स्वरमा मेरो मनमा झरी पर्दा तिम्रो मनमा समथिङ के छ होइन, त्यो मनपर्छ।
गुनगुनाउनु?
आउँदैन आउँदैन मलाई साँच्चै आउँदैन।
ठिकै छ। अनि पढाइ 12 पास गर्नुभयो कि चल्दैछ कि के छ तपाईँको? अब पढाइलाई कतिको फोकस गर्नुहुन्छ के छ?
फोकस त यो फिल्डमा लागिसकेपछि होइन, सबैतिर ध्यान दिनुपर्छ, ठिकै दुइटैतिर बराबर नै छ।
फ्यामिलीबाट ओके टाइपको नै छ, सपोर्ट गर्नुहुन्छ कि
फ्यामिली त फर्स्ट सपोर्ट गर्नु भएन होइन, फर्स्टमा 6-7 महिनासम्म फ्यामिली नै बोलेन मसँग, अहिले चाहिँ फुल्ली सपोर्ट छ फ्यामिलीको।
कुनै त्यस्तो टाइम तपाईँलाई मैले यो फिल्डमा आएर गल्ती गरेछु भन्ने लाग्यो कि के भयो?
लाग्यो मलाई त, ला म यहाँ नआउनु पर्दो रहेछ भनेर कति दिन त रोएर पनि बस्थेँ होइन। पछि पहिलोचोटि मेरो मैले रुम लगेर बसेको थिएँ, मेरो मम्मीको फोन आएको थियो कि, अनि त्यतिखेर चाहिँ एकदम खुसी लाग्थ्यो। अहिले जस्तो अहिले मेरो मम्मीहरूले भन्छ, मेरो मम्मीहरूलाई भन्छ नि त होइन, तपाईँको छोरी त यस्तो छ उस्तो छ भन्छ। अनि म र मम्मीसँग हिँड्दा कुनै ठाउँमा मेरो भिडियो अथवा एडहरू बजिरहेको हुन्छ नि, त्यतिखेर मम्मी खुसी हुन्छ अनि मलाई पनि खुसी लाग्छ, मैले सही डिसिसन लिएछु जस्तो लाग्छ।
रिग्रेट छैन कुनै पनि साइडबाट अहिलेसम्म मैले नराम्रो गरेको छैन भन्ने चाहिँ भएको छैन?
अँ छैन छैन, अहिले
छैन। अनि त्यसपछि एज पनि हुन हुन आँट्यो, बिहे गर्ने कतिको रहर लाग्छ त?
केटा नै पाएको छैन।
ल केटा नै नपाएको हो यति राम्रीले?
साँच्ची हो कि केटा नै पाएको छैन।
ओके, त्यसो भए अब चाहिँ पक्का पाइन्छ होला तपाईँलाई माया गर्नेहरू, पक्का भेट धेरै त धेरै हुनुहुन्छ होला, हो कि नै?
होइन, केटा मान्छे त भयो
त्यस्तो मेसेजेसहरू त धेरै आउँछ होला।
अनि मेसेजहरू त आइहाल्छ होइन, तर पनि जस्तो भयो भने मनले खाने हुनुपर्छ नि, त्यस्तो पाएको छैन। अब तीजमा व्रत बसेर माग्छु।
कति राम्रो। कस्तो केटा चाहिन्छ त त्यो पनि भनिदिनु, हाम्रो दर्शकहरूमध्ये कोही त्यस्तो तपाईँलाई मन पराउने भेटिनुहुन्छ कि?
मलाई त सबभन्दा यो फिल्डलाई बुझ्ने हुनुपर्छ होइन, म यो फिल्डमा लागिसकेपछि अनि मलाई माया गर्ने होस्, मेरो फिल्डलाई बुझ्ने होस्, त्यही हो।
त्यति
त्यति नै होस्।
आफ्नो यो करियरमा लागिसकेपछिको कुनै एउटा इन्ट्रेस्टिङ पल सम्झिन चाहनुहुन्छ कि त्यस्तो खुसीको क्षण, ए मैले एकदमै यो दिन चाहिँ म एकदम सेटिस्फाइड छु आफूसँग टाइपको?
सबभन्दा स्पेसल दिन चाहिँ मेरो म कोही बोल्थेन फ्यामिलीदेखि होइन, मेरो मम्मीले पहिलोचोटि मलाई फोन गर्नुभएको थियो, त्यो दिन चाहिँ मेरो लागि स्पेसल नै हो।
अहिले बाबाबाट कतिको सपोर्ट छ भन्नाले अब त अलिकति चिनिसकेपछि बाबा मम्मीले नि राम्रो रेस्पोन्स गर्नुहुन्छ होला, के छ फ्यामिलीबाट चाहिँ सपोर्ट कति गर्नुहुन्छ तपाईँले फ्यामिलीलाई फेरि इन रिटर्न?
एकदम सपोर्ट छ अहिले चाहिँ, फुल्ली सपोर्ट छ। मैले कहिले कसो अल्छी लाग्यो भने म जाँदिनँ भन्यो भने मेरो मम्मीले जा जा भनेर पठाउनुहुन्छ कि, त्यही भएर सपोर्ट छ अहिले चाहिँ।
तपाईँले चाहिँ कतिको सपोर्ट गर्नुहुन्छ फ्यामिलीलाई फिनान्सियली
म त गर्छु।
गर्नुहुन्छ?
हजुर।
अनि दिदीसँग बस्नुहुन्छ है यहाँ तपाईँ?
मेरो दिदीसँग बस्छु, मामाको छोरीसँग।
मामाको छोरीसँग। तपाईँले मैले हेरेअनुसार बुझेअनुसार स्टेज पर्फर्मेन्स धेरै गर्नुभएको छ तपाईँले, कुन ठाउँमा गर्दाखेरि बढी माया पाउनुभयो, कस्तो हुँदो रहेछ स्टेज पर्फर्मेन्स गर्दा, त्यो सेयर गरिदिनु न हल्का।
होइन, धेरै ठाउँ घुमिसकेँ, धेरै ठाउँ गइसकेँ होइन, तर आफ्नै सुर्खेतमा धेरै माया पाएँ, किनभने आफ्नो सुर्खेतमा त नर्मल माया त गरि नै हाल्छन् होइन, धेरै चाहिँ सुर्खेतमै माया पाएँ आफ्नै ठाउँ।
त्यस्तो कुनै पल थियो जब यो फिल्डमा लागिसक्दा स्टार्टिङमा त त्यस्तो केही हुँदैन, राइज हुँदैन, त्यति बेलामा गाउँघरकोले नराम्रो भन्ने त्यस्तो कुनै सुन्नु भएको थियो मम्मीहरूबाट कि?
सुनेको थिएँ, किनभने तपाईँको छोरीलाई होइन नाच्ने गाउने भनेपछि गाउँघरतिर नराम्रो नै मान्थ्यो होइन, किन पठाउनु भयो त्यो फिल्ममा भनेर धेरै भन्थ्यो अरे मम्मीहरू, त्यही भएर नै मसँग रिसाउनु भएको थियो कि, त्यही भएर सुनेको धेरै गाउँघरमा त कुरा न काटिहाल्छ होइन, सबै कुरा आफूमा भर पर्ने कुरा। ठिकै छ, अहिले चाहिँ ठिक छ।
तपाईँ एउटी छोरी कि दिदी बहिनी कति हुनुहुन्छ?
हामी त टन्नै छौँ।
ए भनेपछि रमाइलो हुँदो रहेछ त घरमा त।
रमाइलो।
आफ्नै गीतमा घरमा गेट टुगेदर हुँदा बसेर मजाले छमछम नाच्ने त्यस्तो गर्नुहुन्छ कि के छ?
त्यस्तो उनै पाएको छैन अहिलेसम्म। अब यस्तो हुन्छ कहिले कसो हामी कलाकार मान्छे होइन, दसैँ तिहार केही भन्न पाइँदैन नि त, दसैँ तिहारमा जान पाइँदैन होइन, कहिले केही कहिले त्यस्तो उनै आएको छैन। अब यसचोटि चाहिँ जानु पर्ला, गर्नु पर्ला। सबै फ्यामिली सबै भाइ बहिनीसँगै बस्न पाएकै छैन क्या राम्रोसँग।
ओके, यो फिल्डमा अब अझ लाग्दै हुनुहुने सानो भर्खर स्टार्टिङ गर्नुहुनेलाई केही सल्लाह सुझाव दिन चाहनुहुन्छ कि?
यस्तो आफूसँग क्षमता छ, तपाईँसँग ट्यालेन्ट छ भने यो फिल्डमा आउनु छैन, होइन भने यो फिल्डमा आएर आफूसँग ट्यालेन्ट छैन, ए पैसा हाल्छु एउटा भिडियो खेल्छु भन्ने सोच्नुहुन्छ भने नआउनु।
तपाईँलाई ट्यालेन्टले ल्याएको छ यहाँसम्म।
होइन, ट्यालेन्ट पनि यस्तो भयो, गर्दै गर्दै गयो भने सिकिन्छ नि त होइन। अनि म त पहिलेदेखि स्टेजहरूमा जताततै डान्स गर्थेँ, अलिकति सपोर्ट गर्ने मान्छेहरू पनि हुनुहुन्थ्यो, त्यही भएर पनि अब जति गऱ्यो त्यति सजिलो हुने हो नि त, त्यही भएर।
स्टेज पर्फर्मेन्सकै क्रममा महानायक राजा चमालसँग पनि एउटै स्टेज सेयर गर्दाखेरिको एक्सपिरियन्स सुनाउनु न।
त्यतिखेर त म एकदम खुसी थिएँ। स्टेजमा नजानुभन्दा अगाडि पनि हाम्रो के अरे एउटा के अरे होटेलमा डान्स अलिकति कम्पोज गर्नलाई गएको थियौँ होइन। त्यतिखेर त म छक्क परिरहेको थिएँ, सपना जस्तो लागिरहेको थियो होइन। त्यत्रो ठुलो एक्टरसँग जुन हामीले टिभीमा सानै हुँदा देख्थ्यौँ नि त होइन, आफूले डान्स गर्न पाउँदा एकदम खुसी त नर्मल जसलाई पनि लागि नै हाल्छ होइन। मलाई पनि एकदम खुसी लाग्थ्यो। स्टेजमा जाँदा पनि यति खुसी भएको थियो होइन। हुन्छ नि के अरे राजेश दाईलाई हेर्न आउने मान्छेले पनि मलाई त आफूलाई पनि त्यति नै मान्छे हेर्न आएको थियो, एकदम खुसी लाग्थ्यो मलाई।
ओके, त्यो कुन चाहिँ उमेरमा थियो भन्नाले अहिलेदेखि 1-2 वर्ष अगाडि कि रिसेन्ट?
होइन होइन, एक वर्ष पनि भएको छैन, 8-9 महिना अगाडि मात्रै हो।
ए, भनेपछि क्रम जारी छ, नयाँ नयाँ एक्टर, ठुलो एक्टरहरूसँग काम गर्ने भिज्ने मौका पाइराख्नु भएको छ।
अँ, पाइरहेको छु।
ओके, रिसेन्ट मुभी पनि आउने क्रममा छ, अहिले त केही मुभीको बारेमा भन्न मिल्दैन होला, तर आउने क्रममा छ। त्यसमा चाहिँ एक्टिङ वाइज तपाईँले आफूलाई किन पर्फेक्ट सोच्नुहुन्छ कि कस्तो निखार छ कि के छ?
होइन, निखार भन्नु पनि ठिकै होइन, किनभने मैले ठिकै त्यस्तो निखार पनि छैन। निखार त अब गर्दै गर्दै गएपछि आउने हो नि त होइन। किनभने हामी स्याड सङ नै यस्तो म्युजिक भिडियो खेल्ने मान्छेलाई एक्टिङमा अलिक गाह्रो नै हुन्छ होइन। त्यही भएर त्यस्तो निखार छैन। अब हेरौँ अब आउने मुभीहरूमा के हुन्छ।
आफूलाई मोडलको रूपमा चिनिनु भएको छ, मोडलिङ चाहिँ सिक्नुभयो कि नै तपाईँले?
पहिला चाहिँ नसिकेर आएको, यहाँ आएर चाहिँ सिकेको 3 महिनासम्म।
ए, नेपालकै जुन यो इन्डस्ट्री छ, नेपाली इन्डस्ट्री, त्यसमा तपाईँले अहिले चाहिँ मनपर्ने नायक र एउटा नायिकाको नाम?
नायक चाहिँ प्रदीप खड्का होइन, नायिका चाहिँ रेखा थापा नै।
ओके, रेखाजीसँग काम गर्ने मौका पाउनुभयो भने?
गर्छु, कुनै दिन गड आयो भने गर्छु।
आओस् त्यो तपाईँको लागि।
आओस्।
अन्तिममा तपाईँलाई मन पराइदिनु हुने, तपाईँलाई अहिलेसम्म साथ दिनुहुने दर्शकहरूलाई चाहिँ केही छोटो मिठो भनिदिनु।
सधैँ यसरी नै माया गर्नुहोस्। अहिलेसम्म मलाई माया गरेर तपाईँहरूले माया यो ठाउँमा आएको छु होइन। अब मेरो गीतहरू आउँदैछ, के कस्तो गरेको छु प्रतिक्रिया दिनुहोला, राम्रो होस् नराम्रो होस् सुधार्ने मौका दिनुहोला होइन। अनि त्यसपछि अब मैले एउटा मुभी पनि गर्दैछु, त्यसको नाम पछि त्यसको बारेमा पछि भन्नेछु। सधैँ यसरी नै माया गर्नुहोस्। हजुरको मायाले र साथले नै हामी कलाकारलाई बाँच्ने एउटा आधार हुन्छ। Thank you.
तपाईँको अझ बढी सफलता हेर्न पाइयोस्, राम्रो हुँदै जाओस्। धन्यवाद।
Thank you हजुरलाई।